सर्वदलीय बैठक, भोलि हुने सर्वदलीय बैठकमा तपाईहरूको उपस्थिति हुनुपर्ने थियो। तपाईहरूले आफ्नो कुराहरू त्यही सर्वदलीय सभामा, मिटिङमा गएर राखेर जब तपाईहरूको कुराहरू उहाँहरूसँग मिल्दैन त्यति बेला मात्रै तपाईँहरू त्यो मिटिङ वर्कआउट गरेर निस्किनु पर्ने थियो भन्ने भनाइहरू हाम्रा धेरै शुभचिन्तकहरूले राख्नु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूकै निम्ति मैले यो भिडियो पनि बनाइदिएको छु। अनि जसले पनि हामीलाई प्रतिक्रिया जनाएर सामाजिक सञ्जाल मार्फत, प्रेस मिडिया मार्फत हामी नगएकोमा आपत्ति जनाउनु भएको छ, उहाँहरूले पनि यो सुन्नुपर्ने है। उहाँहरूले जुन चिठी हामीलाई प्राप्त भएको छ त्यो चिठीमा के लेखिएको छ भन्दाखेरि चाहिँ गोर्खाल्यान्डको समस्याको समाधान हेतु त्यसको चर्चा परिचय गर्न हेतु राखिएको भन्ने किसिमको त्यहाँनिर आशय प्रकट गरेको छ त्यो चिठीमा है। र हामी भन्छौँ गोर्खाल्यान्डको समस्याको समाधान भन्नु बित्तिकै नै विकल्प हो भन्ने हामीले बुझेका छौँ। र हामी जनतालाई यो भन्न चाहन्छौँ, गोर्खाल्यान्डको विकल्प हुन्छ र छुट्टै राज्यको विकल्प हुन्छ र शहीदले जुन आफ्नो प्राणको आहुति दिए त्यो गोर्खाल्यान्डको विकल्पको लागि दिएका थिए त? रगतहरू शहीदका रगतहरू विकल्पका लागि बगेका थिए त? विकल्पका लागि नै मानिसहरूले जेल नेल गएका थिए त? विकल्पका लागि नै कतिका सिन्दुर पुछेको थिए, कसैका आमाका काखहरू उजाडेको थिए त भन्ने त्यो सोचेर विकल्प चाहिँ होइन। भोलि गएर भविष्यमा पनि गोर्खाल्यान्डकै निम्ति, छुट्टै राज्यकै निम्ति सर्वदलीय बैठक डाकिन्छ भने हामी त्यहाँ जान तयार छौँ। र अर्को कुरा त्यहाँ चिठीमा के उद्धृत गरिएको छ भने भारत सरकारले दिनु सक्ने कुनै पनि व्यवस्था भन्ने किसिमको लेखिएको छ। र म प्रश्न गर्न चाहन्छु तमाम घटक दलहरूलाई, भारत सरकारले दिनु नसक्ने त्यस्ता कुरा हामीले के नै मागेका छौँ? हामीले संविधानदेखि बाहिरको कुरा के मागेका छौँ? हामीले देश मागेको भए चाहिँ भारत सरकारले दिनु सक्दैन भन्ने थियो, तर हामीले देश मागेको होइन, हामीले भारतको संविधानभित्रको राज्य मागेको जुन संविधानमा लेखिएको छ। देशको अखण्डता, देशको सुरक्षाप्रति हामी चिन्तित छौँ र हामी इमान्दार छौँ। तर त्यसरी पहिला नै घटक दलहरूले आफैले आफैलाई नतमस्तक गरेर विकल्पतिर जानु हुँदैन भन्ने, त्यहाँ गएर पनि हामीले उहाँले विकल्पकै कुरा गर्नुहुन्छ, हामी छुट्टै राज्यकै कुरा गर्छौँ, त्यहाँ गएर किन विवाद गरिरहने? त्यही कुरा आज हामीले भनिदिएका छौँ र यो कुरा भोलि त्यहाँ हुन्छ। बरु सक्छ भने पहाडका सबै घटक दलहरूले जिटिए रद्द गर्नुपर्छ भनेर मुहिम चलाउनुहोस्, सडकमा आउनुहोस्, होइन? हामी तपाईँहरूलाई साथ दिन्छौँ। आज तपाईँहरूले त्यो सब काम नगरेर विकल्पतिर जानुभएको छ, जिटिए चलाउनुपर्छ भन्नुभएको छ, होइन? त्यो हुँदा हामी जनताको पक्षमा, जनताले के का लागि मत खसालेको थिए त 20-20 वर्ष, त्योको सुनवाई नहुँदा, जनआकाङ्क्षाको सुनवाई नहुँदा त हामीले एउटा राजनैतिक दल जसले मुद्दा बोक्छ र मुद्दालाई फत्ते गर्छ भन्ने राजनीतिक दल खोल्नु कर परेको होइन। र यदि भोलि तपाईँहरूले नि जिटिए रद्द गरेर भोलि नै सडकमा उत्रिनुहुन्छ भने हामीले किन राजनीतिक दल खोल्नु परेन नि त, होइन? त्यसले गर्दा म सचेत युवाहरूलाई भन्छु, हामीलाई बोरामा हाल्ने काम गरिँदैछ। यो त आँखो छर्ने आँख, त्यो त जनताको आँखोमा छारो हाल्ने काम मात्रै हो। आज हामीले भनेको कुरा भोलि सत्य ठहर हुनेछ। त्यसले गर्दा जान्ने बुझ्ने पढे लेखेका मान्छेहरू पनि एक शब्द भए पनि बोलिदिनुहोस्। मानव अधिकारले दिएको यो बोली बोल्ने अधिकार छ, बोल्नु पाइन्छ गणतन्त्र भारतमा, तर भारतको संवैधानिक परिधिभित्र भएर बोलौँ। अनि हामी त्यही संविधानले, भारतको संविधानले दिएको जुन हामीलाई अधिकार छ त्यही अधिकार प्रयोग गरेर नै भनिरहेका छौँ। हामीलाई छुट्टै राज्य बासभूमि गोर्खाल्यान्ड नै दिएको हुनुपर्छ सरकारले। धन्यवाद। जय गोर्खा।